दर्शकबिन, डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। आज म झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 2 भर्लेनी टोल भन्ने ठाउँमा आएको छु।
अर्जुन
दर्शकबिन, यहाँ एकजना अपाङ्ग व्यक्ति हराएको धेरै दिन भइसक्यो र उहाँले हामीलाई सम्पर्क गरिसके पछाडि हामी आज यो ठाउँमा आएका छौँ। उहाँको आफ्नै स्वयं भाइ हराइरहेकाले अहिले हामीले फोटो तपाईँलाई यो भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाहिँ हामीलाई तुरुन्तै दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा सुरुमा उहाँको दाइ हुनुहुन्छ, म उहाँसँग जोडिन गइरहेको छु। दाजु नमस्ते।
नमस्ते।
जस्तो तपाईँको भाइ हराएको चाहिँ कति दिन भयो?
अहिले 1.5 वर्ष अलिक नागिसक्यो।
1.5 वर्ष नागिसक्यो है। तपाईँको भाइ चाहिँ कस्तो खालको मान्छे थियो, उसको व्यवहार कस्तो खालको थियो?
बोली नआउने, उसको चाहिँ बोली पटक नआउने, इसाराको हातको इसारालाई मात्रै गर्ने हो।
हजुर हजुर हजुर
अनि हिँड्दाखेरि चाहिँ यस्तो घुँडा खुम्चाएर हल्का घुँडा खुम्चाएर यो खुट्टा अलिकति सोरेर अलिकति हल्का सोरेर जस्तो हिँड्ने।
हजुर हजुर हजुर
अनि त्यस्तो अलिकति अब त्यस्तो खालको यो दाँत चाहिँ माथिको दाँत अगाडिको माथिको दाँत एउटा छैन उसको चाहिँ।
हजुर हजुर
अनि अब अहिले त केस पनि लामो लामो भयो होला। अब पहिले चाहिँ टोपी सोपी लगाएर हिँड्ने थियो, त्यतिखेर चाहिँ मेरो भाइ चाहिँ म यहाँ यसो खुट्टा हल्का खुट्टा घुँडा खुम्च्याएर खुट्टा अलिक सोरेर हिँड्थ्यो उसको चाहिँ।
हजुर हजुर। हिँड्दा चाहिँ कसरी कस्तो तरिकाले हिँड्नुहुन्थ्यो? हजुर। ए हो।
हजुर।
अनि अब तपाईँ के भन्न चाहनुहुन्छ, यदि भेटेर कसैले भेटिदिएको खण्डमा चाहिँ तपाईँले चाहिँ अब सम्पर्क गरिदियो भने?
कसैले सम्पर्क गर्दै मेरो भाइ चाँडोभन्दा चाँडो सम्पर्कमा भेट्न पाऊँ र मेरो भाइलाई
होइन, कसैले चाहिँ हजुर कसैले भेटेर चाहिँ तपाईँलाई चाहिँ फोन गरिदिएको बापत चाहिँ तपाईँ?
फोन गरेर मलाई सम्पर्क गरिदिए यही मिडिया च्यानल मार्फतबाट भए पनि मसँग मार्फतबाट सिधै जोडिनु भए मलाई सम्पर्क गर्ने मेरो भाइलाई सम्पर्क गराइदिने व्यक्तिलाई अब विशेष पुरस्कार हामी दिनेछौँ।
हजुर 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 विशेष पुरस्कार। हजुर
न्यूनतम पनि उसलाई 5,000देखि न्यूनतम राखेको छौँ, त्यहाँदेखि माथि पनि हामी दिन सक्छौँ।
हजुर हजुर हजुर।
त्यसलाई हामीले सम्पर्क
जस उहाँहरूले फोन मात्रै गरिदिनु भयो पर्यो यो ठाउँमा छ है भनेर, होइन?
गरिदिनु भयो र छ है, उसको निगरानीमा हुनु पऱ्यो।
हजुर हुनु पर्यो।
फेरि
अनि हामी तपाईँ चाहिँ गएर चाहिँ भाइलाई लिएर आउन चाहनुहुन्छ।
भाइलाई लिएर आउँछौँ, उसलाई हामीले उचित पुरस्कार हामीले कम्ती पनि 5,000 हामी दिन्छौँ।
हजुर हजुर
अनि त्यहाँदेखि हामी त्यहाँदेखि बढी उसलाई अब कति दिनसम्म उसले राख्यो, उसले 6 महिना 1 वर्षसम्म राखेको छ भने अलिक बढी पनि दिन्छौँ, बढी दिन्छौँ हामी चाहिँ।
हजुर। त्यो राखेको खर्च पनि दिनुहुन्छ हो? राखेको खर्च पनि दिनुहुन्छ। ल दर्शकबिन, उहाँले आफ्नो भाइको हुलिया बताइसक्नु भएको छ। एकदमै उहाँको बोली पनि आउँदैन, हातको इसारामा बोल्नुपर्छ भनेर भन्नुभएको छ। हिँड्दा पनि अलिकति घुँडा खुम्चाएर अलिकति बाङ्गो टिङ्गो तरिकाले हिँड्नुहुन्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ।
माथिल्लो अगाडिको माथिको दाँत एउटा नभएको, एउटा दाँत
माथिको एउटा दाँत छैन, उहाँको माथिको एउटा दाँत पनि छैन। हामीले फोटो भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। दर्शकबिन, भेटेको खण्डमा तपाईँले जसरी पनि हुन्छ चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला दिएको नम्बरमा।
अपाङ्ग।
म अनुरोध गर्न चाहन्छु हजुरलाई। यति भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त नमस्ते।